थप सुरक्षाको लागि सेफ्टी रोप लगायतका सुरक्षाका उपकरणहरू अभ्यास इलाकाको छेउमा स्ट्यान्डबाई राखिएको छ। अति संवेदनशील जिल्लाको रूपमा लिन सकिन्छ। यस जिल्ला उच्च हिमाली जिल्ला भएकोले विशेष गरी वर्षाको समयमा वर्षेनी धेरै घटनाहरू भइरहेको पाइन्छ। छातीमा, सहतारा, शर्मिला ठाडो खोला, रुसी गाउँ, भोटाऔला, घट्टे खोला, खदान, दुलै बजार र लेजी क्षेत्रहरू उच्च जोखिममा रहेका छन्। सिर्जना हुने बाढीको कारणले जनधनमा पुग्ने क्षतिको अवस्थामा प्रभावित जनताहरूलाई नेपाली सेना लगायत सम्पूर्ण सुरक्षा निकायसँग उपलब्ध रहेको साधन तथा स्रोतहरूको उपयोग गर्दै उद्धार कार्य गर्ने तरिकाहरूको जानकारी गराउनु तथा तालिम प्राप्त जनशक्तिलाई थप आत्मभरोसा दिलाउनु हो। पानीजन्य घटनाहरूको अत्यन्तै जोखिम रहेको हुन्छ। यस वर्ष पनि थुनीभेरी नगरपालिका 3 मेलसराका स्थानीय कान्छा थापाले गुमाको ड्युटी रुममा उक्त घटनाबारे खबर गर्दछन्।
आइदिनु भयो र पत्रकार साथीहरू पनि आइदिनु भएको छ। यो विषयवस्तुलाई अलिकति बाहिर लैजान यहाँहरूको महत्त्वपूर्ण भूमिका हुन्छ र हामी सहजै रूपमा चाहिँ यसको चाहिँ व्यवस्थापन गर्न सक्छौँ। यो घटनाहरूसँग सहजै रूपमा हामी प्रतिकार्य गर्न सक्छौँ। यस कारणले यसमा सम्पूर्ण स्थानीय समुदायको पनि उत्तिकै सहयोग हुन्छ र यो घटना सम्पर्क हुन नदिन सबै हामी सचेत हुनुपर्ने हुन्छ। अब यो घटना भइहाल्यो भने पनि त्यसलाई हामीले कसरी चाहिँ तपाईँको व्यवस्थापन गर्नुपर्छ भन्ने विषयवस्तुमा अघि हामीले देख्यौँ। त्यो घटनास्थल मुचुल्काको कुरा हुन्छ, नेपाल प्रहरी गएर चाहिँ यसको जिम्मेवारी हुन्छ। घटनास्थल मुचुल्काको काम नेपाल प्रहरीले गर्छ।
त्यसै गरी अहिले सुरक्षा फौज हाम्रो सशस्त्र प्रहरी नेपाली सेनाले यो विपदसँग अभ्यास तालिमहरू उहाँले लिनुभएको हुन्छ। त्यसकारण उहाँहरू यो खोलामा झर्न सक्ने वा भिरमा चढ्न सक्ने त्यो खालको चाहिँ क्षमता उहाँहरूसँग हुने भएको कारणले हामीले बलजबत नगरेर त्यस्तो घटना केही भइहाल्यो भने पनि सुरक्षाकर्मीलाई हामीले चाहिँ अब पुलिस प्रशासनलाई हामीले खबर गऱ्यौँ भने यो खालको चाहिँ हामीले व्यवस्थापन गर्न सक्ने हुन्छ। अहिले अब नेपालभरि नै यो वर्ष धेरै पानी पर्ने, अत्यधिक मनसुन हुने भन्ने खालको अनुमान गरिएको छ। डोल्पा जिल्लामा मात्रै बाढीबाट मनसुन जन्य अब यो घटनाबाट 2529 जना स्थापित हुने भन्ने पूर्वानुमान गरिएको छ। त्यसकारण यो पूर्वानुमानलाई अब कम गर्न हामी सबैको दायित्व छ। त्यसकारणले यो हामीले विपद हुन सक्ने सम्भावित घटनाहरूबाट हामी कसरी जोगिने भन्ने कुरा हरेक मान्छेले, हरेक नागरिकले र हरेक चाहिँ जिम्मेवार व्यक्तिहरूले यो खालको चाहिँ सोच्नुपर्ने र त्यो अनुसार आफ्नो क्रियाकलापहरू गर्नुपर्ने आवश्यक देखिन्छ।
नेपाली जन जनको मन मनमा नेपाल।
अनुरोध। जल तथा मौसम विभागका अनुसार मनसुन।